साथीहरू सबैजनालाई नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू, अघिल्लो भिडियोमा तपाईँले देख्नुभयो कि म घरबाट हाम्रो कृष्णनगर चनौटासम्म आएको थिएँ र चनौटाबाट यो गाडीमा चाहिँ म इटहरीतर्फ लाग्ने भनेर आइसकेको थिएँ। हामी यहाँ आइसके पछाडि चाहिँ आज अब लोड होला जस्तो पनि छ, नहोला जस्तो पनि छ। यहाँ गाडीहरू थुप्रै छ। अहिले हामी छौँ यहाँ सुनौलभन्दा अगाडि यो सर्वोत्तम सिमेन्ट फ्याक्ट्रीमा र यहाँनिर आज रातभरिमा पनि लोड होला जस्तो लागेन, लाइन धेरै भएको भएर खाना गाडीमै पाकिसकेको छ। खाना खाएर अनि यतै सुतौँ, भोलि चाहिँ बिहानै फर्स्ट आवरमै लोड गरेर हिँडौँला भन्ने हाम्रो कुरो भएको छ। सो अब आज हिँडे पछाडि भन्नाले आज त खाना खाएर हामी सुत्छौँ अनि भोलि बिहान चाहिँ यहाँबाट लोड गरेर अब कतिखेर 9, 10, 11, 12 बजीतिर यहाँबाट हिँडेर पर्सि चाहिँ हामी इटहरी पुग्नेछौँ। यहाँ चाहिँ यो खाना बनाउनको लागि चाहिँ खत्रै सिस्टम छ, एकदम विदेशी गाडीको सिस्टम तपाईँहरू देख्न सक्नुहुन्छ। यी पुरै प्याक हो यी। यसमा चाहिँ ग्यास, भाँडाकुँडा, यो बाल्टिन सबै, अनि एउटा ग्यालिन, पानीको ग्यालिन पनि सबै अट्छ। बाफ्रे, यो गाडी चाहिँ इटहरी हो। यो इटहरीमै बन्यो होइन? इटहरीमै छ होइन बढी कारखानाहरू पनि? इटहरी मालग्राम भन्नुभयो कि बालग्राम भन्नुभयो यार? एकचोटि म तपाईँहरूलाई भोलि बिहान पनि पुरै देखाउने छु होइन यो गाडी कस्तो छ भनेर। ओहो, एकदमै यसमा फेरि एकदमै ऊ छन् कि यो के भन्छ देवी देवताका पुरै छन्, खतरा तरिकाले सजाउनु भएको छ। भित्र पनि मन्दिरदेखि लिएर हरेक कुरा म तपाईँलाई देखाउँछु ल, हेर्नुहोस् है, हेर्नुहोस् है त साथीहरू क्याबिनको डिजाइन। ए अहिले सुत्नको लागि पनि चट्ट मिल्छ, माथिपट्टि यस्तो छ है। अब अहिले चाहिँ हामी खाना खान्छौँ साथीहरू। भोलि बिहानमा गाडी चाहिँ अब यो यस्तै हो, धुलो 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 भएको छ, एकदम धेरै धुलै धुलो भएको छ। बुटोल नानघाटको बाटो के भन्नु त्यसलाई, बाटो ठुलो त खाना हाल्ने पनि भइसक्यो। बाफ्रे,
सधैँ
सधैँ त बनाइन्न होइन, बेला बेलामा त हो नि होइन।
बेला बेलामा यो सिटमा आयो भने होटलमै खाएर आयो।
थाल दुइटा मात्र हो है।
के त पटुको छ।
अच्छा, नेपालगञ्जमा खाएको याद आयो अब।
आयो
मच्छरले कस्तो टोकेको थियो यार, बाफ्रे। गर्मी ठ्याक्कै थियो, यस्तै छ अहिले नि। यो चाहिँ दामी बनेको रहेछ क्या बक्स। ए एउटा ठाउँ खाली भएन नि, नत्र हुन त पानी यसमा ल्याइन्छ, नत्र हामीले त्यो गाडीमा हालेको थियौँ क्या पानीको लागि, ड्रमै झुन्डाइदिएको थियौँ। एकैचोटि हालिदिनु भयो
एकैचोटि है त। हजुरलाई त्यो हुन्छ नि।
हुन्छ। लौ त साथीहरू यस्तै छ। बाफ्रे, आज दिउँसोको गर्मी अनि यो बुटोलबाट यहाँ यो सिमेन्ट फ्याक्ट्रीसम्म आउँदाखेरिको धुलो सम्झिँदाखेरि त कायल बनायो, कायल। मासु चामल पुरै साह्रो न साह्रो भएछ।
साह्रो छैन त्यसो हजुरलाई अलि हालौँ त,
अब होइन होइन, फौजी स्टाइलले हानिदिनु पर्ने भयो। उठी उठी अब
यत्रै गएर खाऊँ न।
नै उठेरै खाँदा सजिलो हुन्छ कि। मासु नि पुरै धुलो भएछ धेरै बेलसम्म पकाएर। हालौँ हालौँ।
ओहो लाइट पनि बलिसक्यो झिलिमिली।
एक ठाउँमा के हो?
हान्दै हान्दै
ल
समातौँ। ए सबै रित्याइदिएको। बसौँ बसौँ टोली। बाफ्रे बाफ्रे यो खाना
एक
बाफ्रे। भात अलि उ भएछ क्या। मलाई यत्रो मासु किन हालिदिनु भयो यार?
ए म त
मासुभन्दा नि भात पनि धेरै पो छ त यार। म धेरै त खान्छु खाना, तर पनि मलाई नै धेरै भयो यो त। आज त पुरै खाना खाएको मात्रै हुने भयो साथीहरू। त्यो मुकबाङ भ्लग भन्छ कि के भन्छ नि, त्यस्तै टाइपको पो देखियो यत्रो धेरै। साथीहरू अघि थालमा जति भात थियो, जसलाई जति थियो सबजनाले सकियो। मैले पनि बडो मुस्किलले सकेँ, खाना फाल्नु भएन भनेर बडो मुस्किलले खाएँ। हेर्नु पेट यहाँ यति बाहिर आइसक्यो, 3 महिनाको भइसक्यो पेट। अनि सामान चाहिँ यसरी प्याक हुँदो रहेछ, देख्नुभयो नि होइन। अब ट्याक्क बाहिरबाट ढक्कन लगाइदिने, ताला लगाइदिने होइन। वाक् खतरा हो यार यो चाहिँ। साथीहरू नमस्ते अनि शुभ बिहानी सम्पूर्णलाई। हामी चाहिँ हिजो बेलुका खाना खाइयो, त्यस पछाडि छपुकै सुतियो। लोड आदि ओपिसी हो कि पिपिसी चाहिँ 300 बोरा भयो। अब 120 बोरी एउटा सिमेन्ट बाँकी छ। सो अब अहिले हेरौँ कति समयमा पालो आउँछ। अब छिटै आउला जस्तो छ, 1 घन्टा जस्तोमा हाम्रो गाडी लोड भएर यहाँबाट हिँडाइ हुन्छ जस्तो छ। यो लोड चाहिँ हामी यहाँबाट इटरीभन्दा पनि थोरै अगाडि के ठाउँ भन्दै हुनुहुन्थ्यो यार, मोरङको बेलबारी भन्ने ठाउँबाट थोरै भित्र हो अरे, बेलबारी साइड आउँदैछौँ। मोरङ जिल्ला आइपुग्ने भयो। मोरङ चाहिँ अब आज हिँडिन्छ भने भोलि पुगिन्छ लगभग। कति समय लाग्छ, बाटोको अवस्था के छ बुटोल नानघाट। ओहो यो चाहिँ नयाँ गाडी हो, अस्ति भर्खर मात्रै किन्नु भएको हाम्रो सरले। यो गाडी किन्नुभन्दा अगाडि चाहिँ नेपालगञ्ज आउनु भएको थियो हामीसँग एक दुई ट्रिप घुम्न भनेर। पछि त्यही बेलामा हाम्रो गाडी फेरि लोड भइरहेको थिएन क्या, पछि 2-4 दिन सँगै बसियो खाइयो। ओहो गाडी चाहिँ यो इटरीमा बनेको हो, अलिक खत्रै बनेको छ, राम्रो बनेको छ होस्। तर के गर्ने, गाडी जस्तो राम्रो भए पनि यो नेपालको बाटोको अवस्थाले गर्दाखेरि धुलो मैलो खतम बनाइदिएको छ हौ। म बाहिर झरेर देखाउँछु ल, हिजो राति भयो। ए यहाँनिर पनि नेपालको झन्डा छ, जय मा सैरावाली। ए अनि त्यस पछाडि 9794 जय श्री विश्वकर्मा बाबा की। यो खाना पकाउने सामान चाहिँ यसभित्र छ, यहाँनिर चाहिँ चाबी लाग्छ यसको, अनि चट्ट यो खुल्ने। हिजो बेलुका तपाईँले देख्नु नै भयो। सर्वोत्तम सिमेन्ट आएलाई चाहिँ यहाँ झुन्डाउने व्यवस्था गरिएको छ। यति भएको छ लोड चाहिँ। साथीहरू फाइनली हाम्रो गाडी लोड भएर पनि काँटा गरेर पनि निस्किसकेको छ। अब तिरपाल लगाएर अनि बिल बनिसके पछाडि चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। पुरै नरक भन्छ नि त्यस्तै हुन्छ होला कि यो बुटोल नानघाटको बाटोमा। कसैलाई सजाय दिनु पऱ्यो भने बुटोल नानघाटको बाटोमा यात्रा गराइदिए पुग्छ, दुश्मनी छ भने। मान्छेको पहिले ज्वरो आउँछ यार बाटो सम्झिँदाखेरि, बाफ्रे धुलो यस्तो धुलो हुन्छ। आज तपाईँहरूलाई म फेरि देखाउँछु।
एकैछिनमा आज हाम्रो बाटोमा खाना बनाएर खाने ऊ छ, खसीको मासु किनेर बनाएर खानुपर्छ सर भन्नुभएको छ। खसीको भ्लग पनि आउने भयो फेरि एकपल्ट। साथीहरू, लगभग 1 घन्टा जस्तो कुरेर बस्दाखेरि बल्ल हाम्रो गाडीको बिल पास भएर आयो।
भगवान् दाइ
अब हामी यहाँबाट चाहिँ निस्किसकेका छौँ सर्वोत्तम सिमेन्ट फ्याक्ट्रीबाट बाहिर।
भाडा चलानी त्यो दुईवटा दिएको छ, त्यो दुईवटा छ भने त्यो दुईवटा दिएको छ चलानी
ए अलिक भित्र छौँ, लगभग 9:30-10 बज्ने समय भइसकेको छ अहिले।
अनि अर्कोमा त बर्खा 5 सुनसरी लेखाएको छ, त्यो बाबा सरप्राइज।
अब हामी चाहिँ यहाँबाट यात्रा भनेको मोरङ बेलबारी, कुन ठाउँ रे भाइ?
माथिको बर्खा 5 सुनसरी लेखाएको छ त।
डाङ्गी हाट, डाङ्गी हाट रे, नामै पनि भन्न सकिरहेको छैन राम्रोसँग मैले त। अनि यस्तै छ नयाँ गाडी, आवाज पनि कतिको सुन्नेको छ, मिठो आवाज छ एकदमै।
माथिमा त बर्खा लेखाएको छ त अर्को यो
साथीहरू, हामी अहिले सर्वोत्तम सिमेन्ट फ्याक्ट्रीबाट निस्किएर भुमै भन्ने ठाउँ आइसकेका छौँ। यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बुटोल नानघाट सडक खण्डको अवस्था। पुरै ठाउँमा यस्तै छ, बाटो पुरै भत्किएको छ, धुलो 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 धुलो, खाल्डा खुल्डी। लगभग बुटोलदेखि नारायणघाटसम्म 114 किलोमिटरको दूरी छ सम्म।
भैबा जाने बाटो पनि
यो चाहिँ परासी हुँदै भैरवा निस्किने बाटो हो। तपाईँको बुटोलदेखि नानघाटको यात्रा भनेको 7 घन्टा आसपास लाग्छ, जबकि पहिला चाहिँ लगभग 4 घन्टा 4.5 घन्टा बढीमा लाग्यो, त्यति समय लाग्नुपर्ने ठाउँमा अहिले 114 किलोमिटरमा 7 घन्टा 8 घन्टा अब रोक्दै हिँड्दै खानासाना खाँदा के के गर्दा त्यति समय लागिहाल्छ। यो बाटोमा यात्रा गर्न चाहिँ निकै कठिन छ। नानघाटबाट उता लागिसकेपछि पूर्व रोड पनि राम्रो छ। काकडभिट्टा 538 किलोमिटर छ भने हामी काकडभिट्टाभन्दा चाहिँ थोरै यतापट्टि हो मोरङ बेलबारी भनेको। कति किलोमिटर यता पर्छ लगभग काकडभिट्टाबाट?
कहाँ
काकडभिट्टा र मोरङ बेलबारीको सिमाना के लगभग 50-60 किलोमिटर छ त्यहाँ
त्यति नै हो।
भने हामी लगभग 500 किलोमिटरको आसपासको यात्रा बाँकी नै छ भनौँ यहाँबाट हामीलाई। यस्तै नै छ। अहिले अलि गाडीहरू हिँडेको छैन। हिजो बेलुका हामी बुटोलबाट सर्वोत्तम आउँदाखेरि रातिमा लोक केही देखिँदै नदेखिने क्या, गाडीहरू त्यस्तो धेरै हिँड्ने अनि पुरै धुलो धुलो। हो हो। हामी चाहिँ खाना खानलाई अहिले दाउन्ने पुगेर दुम्कीबासमा खाना खानेछौँ, त्यस पछाडि फेरि हिँड्नेछौँ। यात्रा के कस्तो हुन्छ हामी सबै कुरा तपाईँलाई देखाउँदै, अब यो बाटो त मैले तपाईँलाई पहिला पनि धेरैचोटि देखाइसकेको छु, त्यसैले म धेरै ठाउँमा स्किप गर्दै हिँड्नेछु। विशेष नयाँ भनेको हामी पूर्व इलाम, पाँचथर, ताप्लेजुङ अब कहाँ कहाँ पुगिन्छ होइन, कताको घुमफिर हुन्छ त्यहाँनिर चाहिँ स्पेसल तरिकाले अझै सबै कुरा देखाउनेछु म तपाईँहरूलाई। साथीहरू, निकै गर्मी छ, हामी ढोका घपक्कै लगाएर बसिरहेछौँ अहिले। लगभग 1.5 घन्टा जस्तोको यात्रा गरिसके पछाडि हामी अहिले यहाँ पुगिसकेका छौँ। यो के भन्यो, बर्दघाट, नवलपरासी जिल्ला बर्दघाट पुगिसकेका छौँ। अब ऊ त्यहाँ पल्तिरबाट चाहिँ दाउन्नेको उकालो सुरु हुन्छ। दाउन्नेको उकालो कस्तो छ बाटो अहिले तपाईँले देख्न सक्नुहुन्छ। लगभग बुटोलदेखि नानघाटसम्म नै यही हो बाटोको अवस्था। जतासुकै पुल बन्दैछ, यस्तो बाटो बन्दैछ। अब कति समय लाग्ने हो अझै, वर्ष 2 वर्ष, अनि बल्ल मजा आउनेछ यात्रा गर्नलाई। तान्न तान्न खोज्दो रहेछ। अब सर्भिसिङ पछाडि आउँछ यसको खिचाइ। यहाँ 3 नतानेको भए चाहिँ अलि कमै हो। इटहरी 455 किलोमिटर, धरान 476। साथीहरू देख्न सक्नुहुन्छ नेपाली पाउडर। हेर्नुहोस् त यी बिचरा बाइकमा कस्तो हुन्छ यात्रा गर्न यी बच्चासँग। बाफ्रे, बाटो कहिले बन्छ। बाफ्रे बाफ। अरूभन्दा पनि हामी त अलि भए पनि कम धुलो खान्छौँ। बाइक ट्र्याक्टरमा यात्रा गर्दा त बहुतै गाह्रो। हेर्नु त मान्छे चिनिँदैन क्या यहाँबाट पर पुग्यो भने। हाम्रो गाडीको चाहिँ पिकअप नयाँ भएको भएर छैन, आरामले हिँड्नुपर्ने छ हामीलाई। 2 नम्बर गियर लागेको छ, आरामले। दिउँसो फेरि गर्मीको पनि समय छ नि त, यसरी कसुवाको तालमा हिँड्नुपर्ने भइरहेछ मजासँगै। साथीहरू 1-1.5 घन्टा उकालो चढिसके पछाडि अब हामी पुगेका छौँ दाउन्ने बजार। भर्खरै उकालो सकिँदैछ साथीहरू। दाउन्ने यहाँनिर चाहिँ पिच भएछ है परैसम्म। अब त तल यता साइडमा त यस्तो छैन, बनाएको छैन,
छैन अब
कति पनि छैन कि।
अलिअलि ठाउँ कहीँ कहीँ ठाउँ छ।
ए त्यही त।
अहिले हामी दुम्कीबास पुगेका छौँ। अब चाहिँ हामीले खाना खानुपर्ने भयो। हामीले पहिल्यै खाना खाइराखेको ठाउँ थियो त्यहाँनिर, त्यहीँ सोधेर आइसकेका छौँ, खाना छ भन्नुभएको छ। फ्याट्ट लाएर खाना खाएर बिस्तारै फेरि हिँड्नुपर्ने भयो। धुलोले गर्दा स्वर नै सुकिसक्यो मेरो। ओहो साथीहरू, हाम्रो खाना आइसकेको छ। आजलाई चाहिँ के गरे मेरो साँच्ची भनेको यार घाँटी यस्तो दुखाइरह, कहीँ घाउ भइगयो कि भित्र खोइ यार। बुटवलबाट लगभग आधा आधा हो।
4 बजे हामी पुगिन्छ महेन्द्र,
हजुर 4-5 बजे पुगेर।
4 बजे। अब हाम्रो खाना चाहिँ उहाँ
यो होटलमा चाहिँ हामी पहिला खाइरहेको थियौँ कि, अनि भन्दा नि राँगाको बङ्गुरको दामी पाउँछ यहाँ। सुकुटी तिमी पनि खाँदैन सुकुटी? ह्याट तेरि यार, दुई भाइ सुकुटी नै हान्थ्यौँ नि। म त फेरि म मात्रै एक्लै के खाम भनेर। अनि
अचार होला लप्सी।
कुन चाहिँ? ए अचार हो त, दामी छ।
अमिलो अमिलो ठिकै।
खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन् नि, अलिअलि चाहिँ छेक्छ है साथीहरू। मलाई अलि डिस्टर्बै हुन्छ लामो भएको बेलामा। आहा खाँदैछौँ दिदी, प्रत्येकचोटि मिलाउँदै खानुपर्ने हुन्छ क्या। इलाम कन्याम भन्दो रहेछ होइन त्यो ठाउँ हो कि के हो त्यो?
कन्याम,
ठाउँ घुम्ने ठाउँ।
त्यो मेन ठाउँको नाम चाहिँ कन्याम रहेछ।
कन्याम, इलाम, पाँचथर, ताप्लेजुङ। तपाईँहरू त घुमेको छ होइन? पश्चिम चाहिँ जानुभएको छैन तपाईँहरू, अब नेपालगञ्जसम्म जानुभएको छ होइन?
नेपालगञ्ज उता म महेन्द्रनगरसम्म गएको छु म
कहिले
5-6 साल पहिले।
के कामको लागि जानुभएको थियो?
त्यो बाटो उता इन्डिया
इन्डिया हो? अनि कहाँ उताको मान्छे यताबाट कहाँबाट बोर्डर छिर्नुभयो त?
उता तपाईँको के भन्छ नजिकै पर्छ नि त दिल्ली।
दिल्ली।
महेन्द्रनगर 5 घन्टा दिल्ली,
अनि यता तपाईँको यो इटहरीबाट अनि यता महेन्द्रनगर आउनु।
उता जानु पऱ्यो भने 36 घन्टा लाग्छ।
जगबडी जानु।
ट्रेनमा 36 घन्टा।
अभिषेक खाना खायो?
ए मजाले।
लौ साथीहरू, हामी खाना खाएर अब यात्रा सुरु गर्दैछौँ। यहाँनिरबाट पङ्खा कुदिरहेको छ। जाम जाम। आहा, खाना खाइसके पछाडि चाहिँ एकदमै अल्छी लाग्छ, झन् यो गर्मीको समयमा। दुम्कीबास। साथीहरू भिडियो कस्तो लागिरहेछ कमेन्ट हानिदिइहालौँ है। अनि त्यहाँ यसो हेर्नुहोस् त, लाइक गर्न छुटेको छ भने एउटा लाइक र त्यो लाल बटन पनि अझै लाल छ भने त्यसलाई कालो बनाइदिनुहोस्, दबाइदिनुहोस्।
सब्सक्राइब गरिदिनुहोस् प्लिज। ल हजुर, अब अगाडिको यात्रा के कसो हुन्छ हामी तपाईँलाई सबै कुरा देखाउँदै इलामसम्म पुगाउने जमर्को गरिरहेको छु। सो नातिएर हेर्दै राख्नुहोस् है हजुर। साथीहरू, ट्रक रिफ्रेस सेन्टर रे अहिले दिउँसोको 2:15 गएको छ। म चाहिँ सुतेर रिफ्रेस भएर उठेको छु भर्खरै। दाउन्नेमा भात खाएर आइसके पछाडि अलि अगाडि आए पछाडि म यहाँनिर चाहिँ टपक्कै सुतेको छु। र अहिले यहाँ यो के भनेको करे खोला हो कि के भने यसलाई फेरि सुत्यो भनेको छ रजहर। यहाँनिर यो काँटा छ, यहाँनिर आएको बेला म झसङ्ग बिउजेँ। रिफ्रेस सेन्टरमा आएर आखिर रिफ्रेस हुनै थियो मलाई। पश्चिमाञ्चल यातायात। यी झरै खोला, मैले करे भनेको छु, झरै खोला कि के भन्छ केलाई। ल हजुर, यात्रा निरन्तर बढिरहेकै छ। भर्खर सुतेर उठ्दाखेरि अनुहार पनि के भइरहेछ, धुलोले र हिजो साँझको एउटा काण्डले गर्दाखेरि घाँटी पनि बसिसकेको छ। अब सायद चिच्याएर बोल्न पनि सकिँदैन कि। र अब चिच्याएर बोल्न नसके बिस्तारै बोलौँ न नि, के छ र होइन। साथीहरू, निरन्तर यात्रा गर्दै गर्दा गर्दै गर्दा अब हामी नारायणघाट पुग्दैछौँ, नजिकै छ। अब पुल तर्न बित्तिकै नारायणघाट लागिहाल्यो। वीरगन्ज 132, काठमाडौँ 141, ढल्केबर 216 किलोमिटर। हामी चाहिँ सिधै पूर्व जानुपर्ने हुन्छ। नारायणी नदी जान्छ। ओहो हो, नारायणी नदीको बोट त मैले पनि खेलेकै हो के अरे। इटहरी 380 किलोमिटर, नारायणघाट पुलचोक आइसक्यो। ओहो, यहाँ पनि बाटो बन्दै पो रहेछ त। भनेपछि हामी त यताबाट निस्किनु पर्छ सर, ऊ पर गएर आप्ट्यारीबाट उता निस्किने।
होइन, सिधै छ यताबाट।
ए नारायणघाट पङ्खा बन्द गरिदिनु त सर एक लट। नारायणघाट बजार। अरे बाफरे। साथीहरू, हामी नारायणघाटबाट अगाडि लागिरहेका छौँ। यतातिर चाहिँ बाटोहरू चाहिँ नयाँ निर्माण बनिरहेको रहेछ, देख्न सक्नुहुन्छ। दामी छ, 4 लेन, बाफ्रे, अझ त्यहाँभन्दा बाहिर नि बाटो छ। विकास चाहिँ उधुम रूपले भइरहेको देखियो यहाँनिर। अब जे होस्, बुटोल नारायणघाटको त्यो एकदम कठिन सडक खण्डलाई पार गरेर हामी अलिक सहज सडक खण्डमा यात्रा गर्दैछौँ। त्यसैले गर्दाखेरि अब चाहिँ यात्रा गर्नलाई कुनै अप्ठ्यारो छैन, कुनै मनमा पिर छैन। बल्ल अलिकति खुसी भयो भनेर बुझ्नुहोस् तपाईँले चाहिँ यसरी। नर्मलै खानुपर्छ साथीहरू। अहिले हामी नारायणघाटबाट अलिकति अगाडि आएको छौँ। हुन त चितवनमै हो, नारायणघाटमै पर्ला यो पनि। भरतपुर नगरपालिका नै महानगरपालिका होला नि। गन्ने का जुस पी लेते थोडा सा। ठिक्कको धेरै चिसो पनि नबनाउनु ल। आगा गाडी चाहिँ यहाँ छ। यो टोली कुन टोली बाटोमै खाना बनाइराख्ने? अरे बाफरे, लाउनुहोस् रे, कतिको चिसो छ अब। तर बहुत मजा आउँछ नि यो खाना। मौरी कस्तो लागेको यार,